नेपाल आउँदै तँलाई एसिड अट्याक गर्छु भनेर त्यो पाएको छु मैले।
साथीहरूसँग हिँड्दै हुनुहुन्थ्यो, मैले देखाएको थिएँ। अनि ऊ आएर तिमी अतीत होइन भनेको थियो, अनि मैले नि तिमी सन्दीप होइन भनेर त्यसरी कुराकानी स्टार्ट।
होइसिन्छ तर धेरै जस्तो अब
होइसिन्छ रे। होइसिन्छ अहिले।
मेरो बोयफ्रेन्ड भन्दा पनि धेरै चाहिँ केटा साथीहरू छ कि। बोयफ्रेन्ड चाहिँ
ग्याङ फाइट पऱ्यो भने चाहिँ काम आउँछ नि त।
ग्याङ फाइट भन्दा
हेलो एन्ड नमस्ते, आरबिटी नेपालमा स्वागत छ। म छु साथमा हजुरहरूकै होस्ट निरज खड्का। आज भने हामी एकदमै फरक कुराकानी गर्न गइरहेका छौँ। सायद तपाईँहरूले हाइलाइट्स हेरेर नै थाहा पाइसक्नु भएको छ। आज हामीसँग एकदमै सामाजिक सञ्जालमा भाइरल टिकटक युजरहरू हुनुहुन्छ, उहाँसँगको छोटो मिठो कुराकानी अबको पर्खाइमा।
हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो अतीत महर्जन।
अतीत महर्जन है। नाम एकदमै क्युट हुनुहुन्छ है हेर्दा पनि। पहेँलोमा आज के आँप खाएर आउनु भएको थियो?
होइन, म चाहिँ यहाँबाट अहिले डान्समा जानुपर्छ कि, त्यही भएर।
छैन है। त्यही भएर डान्सिङ टाइपमा आएको है। शुभ नाम के हो सानो दिदीको?
मेरो नाम चाहिँ स्वस्तिका प्रधान।
स्वस्तिका है। अनि यहाँ एकजना एकदमै ह्यान्डसम भाइ हुनुहुन्छ है, क्याप चाहिँ पुरै माथितिर उठेको छ है। टिकटकमा यस्तैहरू गर्नुहुन्छ?
गर्छु धेरै जस्तो भिडियोमा।
यस्तै गर्नु प्रायः जसो है।
हजुर।
कपाल कर्ली भएर हो क्या?
होइन, कलेजले काटेर क्याप लाउनु पर्छ, त्यही भएर।
ओके, भनेपछि कतै न कतैबाट टर्चर छ कपालको लागि।
हजुर।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सन्दीप केसी।
सन्दीप है।
हजुर।
सन्दीप के छ, कस्तो हुँदैछ? टिकटकबाट तिनैजना भाइरल हुनुभएको छ होइन, तिनैजनाको यो पहिलो भेट हो या त पहिलादेखि नै भेट हुन्थ्यो तपाईँहरूको?
हजुर। ए होइन, पहिल्यैदेखि हो, 4-5 महिना भयो भेटिरहेको चाहिँ। हामी कुरा गर्दै गयो अनि बेस्ट फ्रेन्ड हो अहिले चाहिँ।
बसाइ चाहिँ कहाँ हो सन्दीप?
बस मेरो चाहिँ स्वयम्भू। हजुर।
स्वयम्भू बस्नुहुन्छ है। ओके, स्वस्तिकाको आँखा त एकदम नसालु पनि रहेछ होइन, मान्छे यति क्युट पनि हुनुहुन्छ है। कहाँ बस्नुहुन्छ तपाईँ? कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ म ग्रेड 12मा पढ्दैछु अनि टेकुमा बस्छु।
टेकुमा बस्नुहुन्छ है। कुन चाहिँ फ्याकल्टी लिएर पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ management, business math.
Business math लिएर पढ्दैन। म्याथमेटिक्स आउँछ राम्ररी?
ठिकै।
ओके अतीत, के छ नयाँ नौलो के हुँदैछ होइन? हुन त अतीतको परिचय मैले पहिलेदेखि नै पाएको थिएँ होइन, एकदमै सिन्सियर, एकदमै सोझो खालको हुनुहुन्छ अरे तपाईँ होइन। टिकटकमा पनि एकदम राम्रो राम्रो खालको टिकटक भिडियोहरू तपाईँको आउँछ होइन। कतिवटा चाहिँ बनाइसक्नु भएको छ टिकटकहरू होइन, र फलोवरहरूले के के भनेर चाहिँ प्रतिक्रिया दिन्छन् तपाईँलाई?
राम्रो छ, अझै बनाउँदै गर्नु होइन। अनि अब उनीहरूलाई नि हल्का प्रायोरिटी दिनु, उनीहरूको अब म्यासेज रिप्लाई गरिदिनु भन्छन् होइन। अनि त्यो बनाउँदै गर्नु, छोड्न चाहिँ नछोड्नु भन्नुहुन्छ।
अहिलेसम्मको चाहिँ भाइरल भएको चाहिँ कुन चाहिँ छ टिकटक?
भाइरल भएको भन्नाले त्यस्तो स्पेसिफिक चाहिँ छैन, प्राय भइरहेको हुन्छ।
यो एउटा टिकटक अपर्च्युनिटी हो कि के हो जस्तो लाग्छ? म यतैतिर आउँछु हाम्रो भाइसँग। यो एउटा अपर्च्युनिटी हो टिकटक भनेको?
हजुर, अपर्च्युनिटी मलाई चाहिँ त्यही लाग्छ, किनकि हजुरले एउटा फ्रेम पाइसकेपछि हजुरले अनि कुनै डाइरेक्टरले कुनै प्रड्युसरले हेऱ्यो भने हजुरलाई अब विभिन्न फिल्डमा पाउनुहुन्छ नि त काम, जस्तै म्युजिक भिडियो। अब अस्ति हाम्रो त्यही टिकटकै एउटा दाइले पाउनुभयो, धेरै जस्तोले पाइराख्नु भएको थियो, त्यो मेरो लागि चाहिँ एउटा अपर्च्युनिटी हो टिकटक त।
भनेपछि जति तपाईँले गर्दै जानुभयो, सबैभन्दा सुरुको टिकटक तपाईँलाई याद छ कि छैन?
छ। ए केही एक्सप्रेसन लेभल जेरो थियो, केही थिएन, नर्मली गरेको थिएँ।
के गर्नुभएको थियो?
दादाले यस्तो यस्तो गर भनेको थियो, गरेको थिएँ। ए अहिले हेर्दा चाहिँ हाँसो लाग्छ।
अहिले भनेपछि एकदम प्रोफेसनल हुँदै जानु भएको छ होला नि त होइन?
हजुर, अहिले चाहिँ सिक्दै गइरहेको छु अनि अरूको हेर्दै सिक्दै गरिरहेको छु। हजुर।
ओके, स्वस्तिकाको पहिलो भिडियो कस्तो थियो अलिकति बताइदिनु न।
मेरो त नराम्रै थियो भनौँ, त्यस्तो राम्रो आफूलाई चित्त बुझ्ने थिएन, त्यही पनि आफू चाहिँ त्यसलाई अब अगाडि बढाइराखेर चाहिँ अहिले चाहिँ अलि राम्रै हुन्छ। अहिले चाहिँ आफूलाई नि चित्त बुझ्छ, मैले यस्तो भिडियो बनाएको छु, अब त्यही हो।
त्यही हो है। ओके, डान्स कतिको गर्नुहुन्छ, कहिलेदेखि सिक्नुभएको डान्स चाहिँ तपाईँले?
डान्स चाहिँ मैले पहिल्यैदेखि नै गर्थेँ, सानैदेखि नै। अनि अहिले चाहिँ राम्रोसँग अब यो हिपहप भनेको के हो, अब यसो गर्दाखेरि के हुन्छ भनेर चाहिँ अहिले चाहिँ त्यस्तै 1-2 वर्ष भयो राम्रोसँग यो डान्समा भिजेको चाहिँ।
ओके, भनेपछि जस्तो तिनजनाको भेट चाहिँ कहिले भएको थियो, कसले भन्नुहुन्छ? अतीतले नै भन्दा हुन्छ।
भेटभन्दा हामी टिकटकमा पहिला अब उसको मैले पहिला हेरेको थिएँ, अनि उसलाई मैले फलो गरेँ, अनि उसले टक्क म्यासेज सेसेजमा कुरा भयो, अनि भेट्ने कुरा भयो, हामी भेट्यो। अनि त्यसपछि उसलाई चाहिँ मैले बसन्तपुरमा भेटेको थिएँ उसको साथीहरूसँग, त्यहीबाट मिल्दै गयो, तिनैजना भेटघाट हुँदै गयो, बनायौँ सँगै।
बसन्तपुर के गर्दै हुनुहुन्थ्यो उहाँ?
उहाँ साथीहरूसँग हिँड्दै हुनुहुन्थ्यो, मैले देखाएको थिएँ। अनि ऊ आएर तिमी अतीत होइन भनेको थियो, अनि मैले नि तिमी सन्दीप होइन भनेर त्यसरी कुराकानी स्टार्ट भएको थियो।
ओके, एउटा टिकटकमा अलिकति चलिसकेपछि त केटी मान्छेहरूको वेटो लाग्छ अरे होइन सन्दीप?
हजुर हजुर हो।
कतिजना छन् मन पराउने?
होइन, त्यो त्यस्तो मन पराउनु भन्दा नि माया गर्नुहुन्छ त्यही खुसी कुरा हो। तर अब के भनौँ त्यही हो, माया गर्छिन्छ त्यही खुसी लाग्छ। यति मैले स्टार्ट गरेको जर्नी नै धेरै भएन, यति सानो समयमा माया गर्नु भएको त्यही हो खुसीको कुरा।
ओके, माया गर्ने भन्दा पर्सनल्ली चाहिँ भेट्न खोज्ने धेरैजना हुन्छन् होला नि त।
हजुर हजुर भइसिन्छ, तर धेरै जस्तो अब
होइसिन्छ अरे, होइसिन्छ अहिले चाहिँ छन् कोही
हजुर अब रेस्पेक्ट गर्नु पऱ्यो नि त, उहाँले पनि त्यति माया गरिसकेपछि।
माया गरिस् भनेपछि माया गरी छिन् कि छन्?
अहिले सबैले छन्
छन् कि छिन्?
छिन छिन
छन् छन् छिन् छन् छिन् दुवै छ।
छिन् चाहिँ छैन। ओके, गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
छैन, अनेस्टली भन्नुपर्दा मलाई यस्तो रिलेसनसिपमा इन्ट्रेस्टै लाग्दैन।
छैन, किन?
खै खै के भयो के भयो इन्ट्रेस्टै लाग्दैन रिलेसनसिपमा।
के भयो? ओके, भनेपछि सिङ्गल नै रक्स भने जस्तो होइन?
हजुर, सिङ्गल रक्स।
ओके, हाम्रो सानो बहिनीको बोयफ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुन्न? त अहिले त
छैन। तर मेरो बोयफ्रेन्ड भन्दा पनि धेरै चाहिँ केटा साथीहरू छ कि। बोयफ्रेन्ड चाहिँ
ग्याङ फाइट पऱ्यो भने चाहिँ काम आउँछ नि।
ग्याङ फाइट भन्दा नि अब जोसँग जो धेरै आफूसँग मिल्यो त्यहीसँग मिल्ने हो नि त। अनि केटाहरू चाहिँ एकदमै मिल्ने, सबै कुरा सेयर गर्ने।
ओके।
अब म पनि त्यस्तै अब अलिकति ऊ भएर फ्रेङ्क भएर पनि होला, सबै धेरै केटा केटी भन्दा चाहिँ धेरै केटा साथीहरू छ क्या मेरो। अनि केटीसँग चाहिँ कुरै हत्तपत्त मिल्दैन, मिल्यो भने चाहिँ एकदमै मिल्छ। धेरै साथी छैन मेरो केटी चाहिँ, धेरै चाहिँ केटाहरू छ। अनि त्यही हो।
ओके, भनेपछि जति पनि कुराहरू सेयर गर्नुहुन्छ, बेस्ट फ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
बेस्ट फ्रेन्ड चाहिँ छैन
छैन है, अहिलेसम्म छैन।
अहिलेसम्म भन्नाले थियो, अहिले चाहिँ छैन।
दुईजनामा कसरी नबनाउने अब बेस्ट फ्रेन्ड?
उनीहरू त मेरो ब्रोहरू हो नि त।
के छ भर?
ए ठिकै छ।
ओके अतीत, घरमा को को हुनुहुन्छ, के गर्नुहुन्छ होइन, घर फ्यामिली कसरी चलिरहेको छ होइन, अलिकति बताइदिनुहोस् न, ब्याकग्राउन्ड कस्तो छ तपाईँको?
ब्याकग्राउन्ड भन्दा म मिडल क्लास फ्यामिलीबाट हो। घर त अब त्यस्तै हो, ड्याडी एब्रोड हुनुहुन्छ, मम्मी घरमै बस्नुहुन्छ एज एन हाउसवाइफ। भाइ छ, भाइ अहिले 2मा पढ्दैछ।
ओके।
त्यही हो, त्यतिजना हामी।
भनेपछि एकदमै मजाले चलिरहेको छ लाइफहरू।
मजाले चलिरहेको छ।
ड्याडी बाहिर जानुभएको चाहिँ कति भयो तपाईँको?
लास्ट इयर एकचोटि आउनु भएको थियो, त्यो इयर नआउनु भएको भए चाहिँ 4 इयर्स हुन्थ्यो।
4 इयर्स भयो। यसपालि दसैँ बाबा बिना नै मनाउनु भयो?
बाबा बिना मनाइयो भनौँ, भयो लास्टै।
खल्लो भयो कि भएन है? मिस गर्नुभयो होला नि है? बाबालाई बढी माया कि मम्मीलाई बढी माया गर्नुहोस् तपाईँ?
म दुवैलाई इक्वल्ली गर्छु।
इक्वली हो। अनि गर्लफ्रेन्डलाई?
गर्लफ्रेन्डलाई त्यो भने अब आउँछ।
गर्लफ्रेन्ड पनि छैन?
छैन नि।
झुट झुट बोलेर कभर गराएर रहेछ भाइतिर।
छैन, हो करा छैन।
ओके, गर्लफ्रेन्ड त हुनुहुन्छ है? गर्लफ्रेन्ड हुनुहुन्छ?
अब छ भनौँ, छ छ।
पसिना आइसक्यो। छ है। कतिको माया गर्नुहुन्छ गर्लफ्रेन्डले तपाईँलाई या त तपाईँले गर्लफ्रेन्डलाई?
अब दुवैजनाले उत्तिकै माया गर्छौँ हामी।
हो, लभ चाहिँ कति भयो परेको?
भयो 3-4 महिना।
3-4 भर्खरै भर्खरै, अब त भर्खरै उम्रिँदैछ, पानी हाल्नु पऱ्यो, फुल फुलाउनु पऱ्यो, अनि त्यसपछि काटेर फालिदिने हो कि
भर्खर भर्खर हो, भर्खर भर्खर। भर्खरै बिउ फुट्यो होइन?
फक्राउने होइन? ओके, तपाईँको लभ लाइफ राम्रो होस् होइन, पढ्दै हुनुहुन्छ, पढाइ पनि अझै अगाडि बढाउनु होला है त। फेरि लभ भनेर फेरि यताउता गर्ने, घुम्ने यताउता।
हस्, त्यस्तो छैन, त्यस्तो छैन,
ओके, फिल्म हेर्नु लानु भएको छ कि छैन गर्लफ्रेन्डलाई?
छैन।
अहिलेसम्म छैन, अब बिस्तारै लैजानु होला है त, म टिकट दिउँला नि त्यसो।
आफ्नै कमाइ भएपछि लग्ने हो बिस्तारै।
ओके, भनेपछि तपाईँ जस्तो अलिकति कुराकानी गर्छु म स्वस्तिकालाई।
हजुर,
यो टिकटक बनाउन कुन चाहिँ मोबाइल युज गर्नुहुन्छ तपाईँ?
आइफोन युज गर्छु।
आइफोन आफैले किन्नुभयो?
होइन,
कसले गिफ्ट दिनुभयो कि के हो मतलब बाबा?
पठाइदिनु भएको थियो मलाई चाहिँ मामाले।
ओके, मामालाई के भन्न चाहनुहुन्छ? तपाईँले मामाले पठाइदिएको आइफोनबाट नै बनाउनु भएको त होला नि फर्स्ट भिडियो पनि होइन? के फर्स्ट मोबाइलै आइफोन हो तपाईँको?
फर्स्ट मोबाइल चाहिँ नभनौँ,
किप्याड थियो?
त्यस्तै
ओके ओके, भनेपछि ओके, मामालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ हुन त होइन?
किप्याडबाट एकैचोटि आइफोनमा पुगेको हो कि म चाहिँ। मामालाई चाहिँ म if you are watching this होइन, धेरै धेरै धन्यवाद। हजुरले फोन नपठाउनु भएको भए चाहिँ म अहिले यो ठाउँमा हुँदिनँ थियो होला, कतै हल्लिएर बसिरहेको थियो होला भन्नाले अब यत्तिकै घुम्यो साथीहरूसँग। यसरी चाहिँ अहिले डान्स चाहिँ कन्टिन्यू हुन्थ्यो।
डान्स सान्स हुन्थ्यो होइन?
हजुरले नपठाउनु भएको भए सबैले मलाई चिन्दैन थियो होला, म आफू को हो भनेर चिनाउन सक्दिनँ थियो होला।
पक्का पक्का,
त्यो धेरै अब मनबाट नै आभारी छु भन्छ नि त्यही।
आभारी छ। ओके, फ्यामिलीमा को को हुनुहुन्छ हाम्रो स्वस्तिका बहिनीको?
मेरो चाहिँ भाइ छ, मम अनि बाबा हुनुहुन्छ, अनि दुईवटा दाइ हुनुहुन्छ।
दुईजना दाइ हुनुहुन्छ।
दुईवटा दाइ चाहिँ ठुलो मम्मीको छोराहरू यता पढ्न आउनु भएको छ, इन्जिनियरिङ। त्यही
ओके, बाबाको यस्तो आँखा हो कि मम्मीको आँखा? आँखा चाहिँ एकदमै नसालो छ नि तपाईँको, होइन?
होइन, आफ्नै हो।
आफ्नै हो। ओके, यतापट्टि दाँताको केटीहरू क्युट हुन्छन् रे, कतिको विश्वास गर्नुहुन्छ?
खै मलाई त मनै पर्दैन यो दाइ।
रिस उठ्छ कि अब धेरै?
हाँस्दाखेरि पनि कस्तो के भएको के भएको के भएको जस्तो लाग्छ कि आफूलाई चाहिँ।
ड्राकुला जस्तो लाग्छ कि होइन?
तर अरूहरूले चाहिँ कति क्युट देख्छ तिम्रो त्यो दाँत, देऊ न मलाई, यस्तो निकाल्न मिल्यो भए म लिन्थेँ यसो यसो भन्छ।
टाइपको होइन,
मलाई त ल कस्तो मेरो हुन्छ नि, मलाई के भन्छ अरे साँच्चीकै क्युट लागेर त्यस्तो भनेको हो कि मेरो बिल्ला गरेको जस्तो लाग्छ कि आफूलाई चाहिँ।
जिस्काएर भन्नु ए ल लैजा ल लैजा गरिदिनु पर्छ नि त होइन? त्यस्तो गर्दै पनि हुन्छ नि त कहिलेकाहीँ त होइन?
होइन मैले होइन त्यस्तो मलाई त मन पर्दैन। अब आफूलाई यस्तो पनि हुँदो रहेछ कि अब आफूलाई आफूसँग भएको कुरा आफूलाई चाहिँ मन नपर्ने जस्तो एउटा नेचुरल्ली नै त्यो हुने रहेछ क्या, नेचर नै यस्तै रहेछ कि। अब आफूलाई अब कसैको आँखा कस्तो ग्रिन भएर हुन्छ अनि तिम्रो आँखा कति राम्रो भन्यो भने ह्या यो आँखा कस्तो मन पर्दैन, यसो त्यो हुन्छ नि नेगेटिभ त्यस्तो हुँदो रहेछ।
त्यो आफूलाई चाहिँ त्यो खालको हुन्छ। ओके, कस्तो खालको हुनुहुन्छ तपाईँको बानी व्यवहार, कस्तो खालको, कतिको रिसाहा, चञ्चली, हँस्यौली कतिको हुनुहुन्छ तपाईँ?
म चाहिँ झट्टै कोही मान्छे भेटिहाल्यो भने पनि लाइक आफ्नै मान्छे जस्तो लाग्छ कि, सबै कुरा सेयर गर्ने टाइपको। अनि त्यस्तो रिस चाहिँ कसैले मलाई धेरै कुरायो भने फेरि म चाहिँ अरूलाई नकुराउने टाइममा अब बरु 5 मिनट अलिकति ढिला होला, म चाहिँ धेरै कुराउँदिनँ। अरूले चाहिँ मलाई 1 घन्टै कुराइन्छ, कहिले 2 घन्टै कुरिरहनुपर्छ क्या म। अनि यति रिस उठ्छ मलाई, भोक लागिरहेको हुन्छ कहिलेकाहीँ, के भइरहेको हुन्छ। अनि रिस चाहिँ त्यस्तो हतपत उठ्दैन। अनि हँसिलो भनेको चाहिँ त्यही हो, रमाइलो साथीभाइसँग रमाइलो गर्नै पर्छ, भोलिको जिन्दगी के छ होइन, त्यही हो।
अघि मैले कुराउँदा नि रिस उठ्यो क्या, ल्याङ नेपाल सानो होइन हान्दियो क्या होइन, त्यस्तो भएन है।
होइन होइन त्यो जिस होइन थिएन, होइन त्यस्तो त भएन।
ओके, भनेपछि मैले धेरै पनि कुराएन नि है। ओके, म यतातिर आएँ सुभाषतिर है।
सो
अहिले तपाईँले जुन चाहिँ के अरे
सन्दीप।
सन्दीप।
सन्दीप जुन चाहिँ टिकटकहरू बनाइराख्नु भएको छ होइन, अहिले जब तपाईँले सुरुमा टिकटक बनाउनु भयो र आजसम्म टिकटक बनाउँदाखेरि चाहिँ होइन, तपाईँले कस्तो खालको प्रतिक्रिया चाहिँ पाउनुभयो?
हजुर, मैले राम्रो नराम्रो दुवै भएको छु।
कसैले बोल्यो होला नि त कमेन्ट, कसैले छाडा बोलिदिने होला, ए यो फुच्चे, या त कसैले भन्छ।
के छाडा, मैले त एसिड अट्याक पनि पाएको छु, एसिड अट्याक पनि पाएको छु। के लाइभमा एकचोटि मलाई नेपाल आउँदै तँलाई एसिड अट्याक गर्छु भनेर त्यो पाएको छु मैले। अनि फ्यानहरूले चाहिँ उ गरेर ब्लक गरिदियो भनेर भन्नुभएको छ।
ओके, कसले भनेको त्यो चाहिँ कुनै आइडियाहरू?
त्यो चाहिँ त्यो नाम चाहिँ थाहा छैन, त्यो के लिबियो कि के समथिङ के थियो। अनि लाइभमा बस्दाखेरि त्यति बेला झर लाग्छ कि त्यस्तो, अब लाइभमै बस्न मन लागेन कि त्यतिखेरदेखि, त्यही हो।
ओके, भनेपछि यति डरमा पनि तपाईँले चाहिँ आफूलाई मन लाग्ने त हो नि होइन? यो भनेको तपाईँको एउटा कला हो, एउटा क्यारिकेचर टाइप भनौँ न, एउटा यो एक्टिङ गर्न मन लाग्छ होइन, एक्टिङ नै त हो नि होइन?
हजुर हजुर हजुर
यो गर्नु मन लाग्ने, भोलिको दिनमा कलाकार पनि त बन्ने एउटा सोच होला नि तपाईँको होइन?
हजुर छ। अब के भनौँ, मम्मीले ड्याडीले सबै पुऱ्याइदिनु भएको छ, मिहिनेत गर्नु भएको छ। अब उहाँको नि पछि इच्छा होला कि उहाँको सपना चाहिँ पुरा गर्छु भन्ने सोच छ, त्यही एकचोटि।
भनेपछि आफ्नो सपना र मम्मी बाबुको सपना चाहिँ के रहेछ? तपाईँको सपना के हो?
हजुर
मम्मी बाबुलाई चाहिँ के भने के बन्नुपर्छ भन्नुहुन्छ तपाईँलाई?
हजुर, ड्याडीको चाहिँ बिजनेसम्यानै बन भन्नुभएको छ होइन। मम्मीले चाहिँ अब जे गर आफ्नो इच्छामा गर, तर बाबुआमाको नाम चाहिँ उ गरिदे भन्नुभएको छ, त्यही।
ओके, भनेपछि धेरै घरबाट सपोर्टेड छ है।
हजुर, सपोर्टेड गर्नुभएको छ।
ओके, कसले एसिड हान्न खोज्नु भएको तपाईँलाई होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई बरु माफी माग्न चाहनुहुन्छ भने यहीँबाट मागिदिनुहोस्, म अझ राम्रो भिडियो बनाउँछु भनेर एउटा होइन भन्नु होला होइन। तर यो हुन त धेरै केटी मान्छेलाई भइरहेको छ होइन, यो एसिडले गर्दा चाहिँ कतिको लाइफ बिग्रिरहेको छ।
हजुर
भोलि यति क्युट हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, यति सेन्सियर हुनुहुन्छ मान्छे तपाईँ, भोलिको दिन तपाईँलाई के भने हामीलाई पनि नराम्रो लाग्छ।
हजुर
बरु अहिले नै केही उहाँलाई केही भनिदिन चाहनुहुन्छ या त तपाईँले केही राम्रो गर्न चाहनुहुन्छ भने प्लिज भनिदिनुहोस्।
हजुर, अब दाइ हो कि दिदी हो त्यो चाहिँ थाहा भएन। यति हजुरले यो भिडियो चाहिँ हेरिराख्नु भएको छ भने चाहिँ मैले यति मेरो भिडियोमा केही नराम्रो देख्नुभयो भने चाहिँ I'm really sorry for that है। अनि हजुरले त्यो भन्दाखेरि चाहिँ मलाई एकदम हर्ट भएको थियो। अबदेखि चाहिँ त्यस्तो कसलाई पनि नभनिदिनुहोस् होला, त्यही भन्न चाहन्छु।
ओके, म पनि भनिदिन्छु, यदि तपाईँले कसैको कुरा मन परेन या त कसैलाई मन परेन भने त्यो एसिड हाल्ने काम चाहिँ नगर्नु होला, किनकि कसैको जिन्दगी बिग्रिन्छ त्यसले गर्दा।
सो आफ्नो इच्छाले बनाउने, आफ्नो इच्छाले गर्ने होइन त?
हजुर।
मैले गलत भने?
होइन।
ओके, कुन चाहिँ फोन चलाउनुहुन्छ?
ए, मैले अहिले आइफोनको लेटेस्ट फोन युज गर्छु।
कुन चाहिँ हो लेटेस्ट?
11 Pro Max।
ओ God, कतिमा किन्नुभयो?
त्यो रेट चाहिँ नभन्नु मलाई।
रेट त भन्नै पर्छ, नेपालमा किन्नुपर्छ, चाहिन्छ।
त्यही 1 क्रस भयो।
1 क्रस मात्रै?
हजुर।
2 क्रस भएन नि?
भएन, 2 क्रस।
कति पर्यो नेपाली प्राइस कति पर्यो?
त्यो चाहिँ नभन्नु मलाई।
त्यो भन्नै पर्छ।
त्यही अब मेरो पुरानो 7 प्लस चाहिँ त्यो बेचेर त्यही 140 जति पर्यो।
ओके, 140मा तपाईँले लिनुभयो भनेपछि एभरेजमा 190सम्म आउँछ।
हजुर।
आइफोन अहिले नयाँ जुन चाहिँ लेटेस्ट आएको छ होइन, भनेपछि तपाईँले पुरानो आइफोन दिएर चाहिँ नयाँ लिनुभयो।
हजुर हजुर। हजुर हजुर।
टिकटक बनाउनलाई नै हो यो?
होइन, त्यो एउटा मान्छेलाई अब सोख हुन्छ नि, अब मलाई पनि त्यो फोन कलेक्सनको एकदम सोख छ, किन पहिला बाबाले ल्याइदिन्थ्यो किप्याडको, मलाई फोल्डिङको सोख थियो, फोल्डिङवाला किप्याड हुन्थ्यो नि पहिला, त्यो सोख थियो, अनि बाबाले ल्याइदिन्थ्यो। अहिले चाहिँ म फोनको अब सबै मान्छेलाई के सुजको कारको सोख हुन्छ, मलाई चाहिँ फोनको चाहिँ एकदम सोख छ, त्यही भएर हो।
ओके, भनेपछि कसले किनिदिनु भएको, मम्मीले बाबाले
हजुर, बाबा मम्मीले दुवैले किनिदिन्छ, बर्थडे गिफ्ट दिन्छ हो।
मिलाएर किन्नुभयो है?
हजुर।
ओके, भनेपछि यो ब्लग पनि बनाउनुहुन्छ तपाईँले है?
हजुर, भ्लग नि बनाउँछु।
के छ तपाईँको युट्युबको नाम के छ, यहीँबाट भनिदिनुहोस्।
मेरो भ्लगको नाम चाहिँ सन्दीप केसी छ, सब्सक्राइब गरिदिनु होला।
म पनि गरिदिन्छु, ठिक छ, मैले सपोर्ट गर्नुपर्ने ठाउँ म गरिदिन्छु होइन।
हस्, thank you. हजुर हजुर।
ओके, मलाई अब तिनजनाले एउटा टिकटक बनाएर देखाउनु पर्यो अहिले, कसले बनाउने हो?
हजुर, उसले बनाउँछ फर्स्ट।
स्वस्तिकाले बनाउँछ, स्वस्तिकाले बनाउँछ।
होइन, ग्रुपमा बनाउँ न।
ओके, ग्रुपमा बनाउनु पर्यो।
पार्टी खान आइज त दारू मगाउँछु। सक्यो ए गाजा।
ओके ओके, धेरै धेरै धन्यवाद छ है। अब लास्टमा चाहिँ मलाई के कुरा गर्न मन लागेको थियो भन्दाखेरि चाहिँ होइन, जस्तो तपाईँहरूले चाहिँ अहिले टिकटक गरिराख्नु भएको छ होइन, भोलिको दिनमा चाहिँ अब यो टिकटक भएन भने चाहिँ के गर्नुहुन्छ?
हजुर। अब मान्छे कुनै चाहिँ के भन्छ, अब एउटा मान्छे जन्मेपछि मर्नु त परिहाल्छ होइन, त्यसै अब के अब कुनै दिन ब्यान्ड होला के होला, त्यो त हुने हो।
पक्का पक्का।
यस्तो कन्ट्रोभर्सीहरू आइरहेको छ टिकटकको बारेमा, त्यो नभए पनि लाइफ त चलिरहन्छ नि, त्यही एक दिन एक दुई दिन एक हप्ता जति स्याड होला, त्यही हो।
ओके, दिनमा कतिवटा बनाउनुहुन्छ टिकटक?
एक दुईवटा।
एक दुईवटा बनाउनुहुन्छ है।
हजुर।
ओके, तपाईँले कतिवटा बनाउनुहुन्छ? यदि भोलिको दिनमा टिकटक भएन भने चाहिँ एउटा न एउटा अप्सन त आउँछ होला होइन, के गर्न चाहिँ बढी रुचि लाग्छ होइन यदि टिकटक भएन भने चाहिँ?
टिकटक चाहिँ अब हिजो इन्डियामा ब्यान भयो, आज नेपालमा होला होइन। त्यो टिकटकले नै आफ्नो भविष्य बनाउँछु भन्ने चाहिँ प्लिज कसैले पनि नसोचिदिनु होला होइन, किनभने जे पनि हुनसक्छ होइन, हामीलाई थाहा हुँदैन। अब आफ्नो एम के हो त्यसमा चाहिँ टिकटकलाई चाहिँ हबीमा राखेर आफ्नो एमलाई चाहिँ अगाडि बढाउनुपर्छ, किनभने नेपालमा बाँच्नको लागि सजिलो छैन अहिले होइन। त्यही भएर त्यो आफ्नो एमलाई अगाडि बढाउनुहोस्, आफूलाई जे मन लाग्छ त्यही गर्नुपर्छ, तर एउटा के भन्छ त्यसलाई
तिमी भिपिएन छँदैछ नि नभए चाहिँ ब्यान्ड भएपछि।
ओके ओके, अतीत, भोलिको दिनमा यदि टिकटक तपाईँले चलाउनु भएन या त टिकटक छोड्नु भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
म सिङ्गिङमा रुचि भएकोले सिङ्गिङ गर्छु।
ओके, लाइफमा के भन्ने इच्छा छ?
लाइफमा मलाई फर्स्ट अफ अल एक्टर र सिङ्गर बन्नु मन छ।
ओके, मनपर्ने हिरो हिरोइनको?
मनपर्ने हिरो चाहिँ अनमोल केसी,
ओके, हिरोइन
हिरोइन त्यस्तो छैन।
कोही छैन अहिलेसम्म, जन्मेको छैन नि के मन पर्ने?
मलाई मनपर्ने जन्मे होइन।
अहिलेसम्म मन परेन भनेपछि स्वर्गबाट एकजना अप्सरा झर्नै बाँकी छ अझ नेपाली फिल्म इन्डस्ट्रीमा होइन।
झन्डै बाँकी छ।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद छ होइन।
हस्।
अन्त्यमा मलाई भन्न मन लागेको केही अब या त मैले सोध्न बिर्सेँ होला तपाईँहरूलाई होइन, केही छ? यताबाट सोध्छु म।
हजुर, त्यस्तो चाहिँ केही छैन, हजुरले बोलाइदिनु भयो त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद। किनकि यो अब मान्छेहरूले के सोध्छ भने चाहिँ अहिले इन्टरभ्यू लग्यो भने फेमस भयो ऊ भयोलाई हुन्छ होइन, किनकि अब इन्टरभ्यू लग्ने एउटा अरूको मान्छेलाई इन्सपायर गर्ने हो। अहिले पनि त्यही पनि मान्छे टिकटक युज गर्दाखेरि मान्छेले अर्को तिनीहरूको साथीहरूले धेरै ऊ गर्छ, डिमोटिभेट गर्छ। त्यही भएर हजुरले टिकटक युज गर्नुहुन्छ भने डिमोटिभेट कहिल्यै नहुनु, पछि हजुरहरूको साथीहरूलाई जेलस हुन्छ।
ओके, केही छ मैले तपाईँलाई सोध्न बिर्सेको या त तपाईँलाई भन्न मन लागेको?
छैन त्यस्तो त।
केही छैन है? ओके, हाँस्दिनँ त्यसो। ओके, अतीत केही छ मैले केही बिर्सेँ भन्नु मन लागेको कुरा केही छ?
त्यस्तो बिर्सेको त केही छैन, सबै च्यानल सोध्नु भएको छ होइन, त्यही हो। अब त्यस्तो अरू केही छैन।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको आगामी दिनहरू चाहिँ अझै राम्रै होस् होइन। हुन त अब तपाईँहरू एउटा स्टेप लिएर चढ्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा आइसकेपछि सामाजिक सञ्जालमा सबैले देख्छन् देश विदेशबाट होइन, सबैतिर फैलिनु भएको छ।
हजुर।
अझै राम्रो होस् तपाईँहरूको र
हजुर।
Thank you.
अझै राम्रो गर्दै जानु होला।
हस्, thank you.
टिकटकमा मात्र होइन, रियल हिरो हिरोइन बन्नु होला तपाईँहरू होइन।
हजुर।
भोलिको दिनमा तपाईँहरूको लाइफ अझै राम्रो भएको देख्न पाइयोस्। हुन्छ, धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, thank
Thank you,
Thank you.
you.
Thank
thank
हस्, thank you.
you.
you,
Thank you.
हस्, thank you,
thank you.
हस्।
thank you, bye, good luck.
हस्।